मलाई एकैचोटि दुवैजनाले गया। पुतीभित्र कतै दुखिरहेको थियो। हिँड्न पनि गाह्रो भइरहेको थियो। जसोतसो घरमा पुगे र आफ्नो ओछ्यानमा गई पल्टिएँ। बेलुका केही खान मन लागेन। भोलिपल्ट बिहान ट्वाइलेट गएको त पिसाबबाट रगत आए जस्तो देखेँ। मलाई निकै डर लाग्यो। दुखन पनि छोडेको थिएन। हिँड्दा खुट्टा फट्याउनु परेको थियो। ओछ्यानमै गई फेरि पल्टिएँ। डरले सताइरहेको थियो। घरमा कसैले सोधे भने के भयो भन्नु। दिनभरि टाउको दुखेको भनेर सुतिरहे। बेलुका थोरै खाना खाएँ। मम्मीले मेरो हिँडाइबाट चाल पाउनु भएछ क्यार सोध्नुभयो, के भयो तँलाई? खुट्टा किन फट्याई हिँडेकी? मैले केही होइन, पिलो आएको छ भनेर टारेँ। 2-3 दिनपछि दुखाइ कम हुँदै गयो। पहिलो पटक मैले कुनै पुरुषको यौन शक्तिको सामना गरिसकेकी थिएँ। त्यो अनुभव हासिल गरेको केही दिन त आफू थलिएको जस्तै भएकी थिएँ। झन्डै एक महिनासम्म मलाई पुनः यौन सम्पर्क राख्ने कुरा सोच्ने आँट नै आएन। किनकि त्यो काम कति दुःखद थियो भन्ने कुरा मैले भर्खरै जस्तो भोगेकी थिएँ। दिन बित्दै गयो। एक दिन हाम्रो घरमा फेरि विनोद अङ्कल आउनु भएको थियो। उहाँले हाम्रै घरमा खाना खानुभयो। के छ कविता? उहाँले मसँग कुराकानीको सुरुवात यही प्रश्नबाट गर्नुभएको थियो। ठिकै छ, मैले जवाफ दिएँ। कुरा गर्दा गर्दै उहाँलाई मैले सोधेँ, वीरगञ्ज जाने काम छैन अङ्कल? उहाँले आश्चर्य मान्दै सोध्नुभयो, किन र? के काम छ? मैले कम्प्युटर कोर्सका लागि बुझ्न जानु थियो भनेर उहाँलाई अर्थ्याएँ। उहाँले जाने भए जाउँ न त भनेर कुरा अघि बढाउनुभयो। केही बेरमा हामी परिवारकै सल्लाहमा वीरगञ्ज गयौँ। बाटोमा मैले मनमा अनेकौं कुरा खेलाएँ। वीरगञ्ज पुगेपछि केही ठाउँमा गई कम्प्युटर कोर्सका बाउटमा बुझ्यौँ पनि। तर मेरो उद्देश्य त्यो थिएन। अनि आफैले भने, कस्तो गर्मी, नुहाउन पाए पनि हुन्थ्यो। सायद विनोद अङ्कलले मेरो कुरा चाँडै बुझ्नुभयो। अनि उहाँले भनिहाल्नुभयो, लजमा जाने हो त। मैले पनि कुरा नलुकाइकन भने, हुन्छ। हामी लजमा गयौँ। एउटा कोठा बुक गरेर भित्र छिर्यौँ। मैले नै ढोकाको चुकुल लगाएँ। अनि आफ्नो टिसर्ट उचालेर गर्मी भएको छनक पोखेँ। ल भन, के विचार छ? उहाँले मलाई सोध्नुभयो। मलाई पहिलाको जस्तै बच्चा ठानेको। मैले पनि प्वाक्कै भने, हेर न त कत्तिको तरुनी भइछस् भन्दै उहाँले आफ्नो जुत्ता खोल्न थाल्नुभयो। अनि क्रमशः लुगा खोल्नुभयो। उहाँको शरीरमा एउटा पेन्टी मात्र थियो। त्यो चाहिँ किन बाँकी राखेको नि? मैले सोधेँ। यो खोल्ने जिम्मा चाहिँ तेरो, उहाँले भन्नुभयो। मैले झट्टै उहाँको पेन्टीमा हात पुर्याएँ अनि छामे। बिजुली चम्केसरी वेगमा मैले पेन्टी खोलिदिएँ। लत्रक परेको लाडो सुमुम्याउँदै गर्दा अचानक त्यो त तनक तन्कियो। आफ्नो आँखा अगाडि नै उसको आकार त्यसरी परिवर्तन भएको देखामा छक्क परिरहेको थिएँ। अनि उहाँले मलाई तम पनि खोल्न त भन्दै मेरो कपडा खोल्न सङ्केत गर्नुभयो। मैले आफ्नो भेस्ट र पाइन्ट खोलेँ। सिर्फ ब्रा र पेन्टीमा थिएँ म। उहाँले त्यो पनि खोल्न भन्नुभयो। मैले पनि उहाँलाई नै खोलिदिन भने। उहाँले बिस्तारै आफ्ना हात मेरो शरीरतिर ल्याउनुभयो। निकै बेर मेरो छाती सुमुम्याएपछि उहाँले आफ्नो हात मेरो ढाडतिर लग्दै ब्राको हुक खोल्नुभयो। साह्रो पोटिलो दुध छ है तेरो त, उहाँले मेरो दुधको प्रशंसा गर्दै भन्नुभयो। मैले केही प्रतिक्रिया जनाइन्। म मुठी कसेर उहाँको स्पर्शको आनन्द लिइरहेकी थिएँ। मलाई उहाँको शरीर अँगाल्न हतार भइसकेको थियो। अनि मैले च्याप समाते। अहिले त तम पनि खप्पिस भइसकेकी छस् कि क्या हो? उहाँले भन्नुभयो। खप्पिस भइसकेकी त छैन, तपाईँले नै बिगारेको त हो नि, ढाँस पार्दै मैले भने। अब खप्पिस भइहाल्छस् नि, उहाँले भन्नुभयो। सेक्स गर्ने ठिक बेला भएको छ तेरो, बेलैमा आनन्द लिन जान्नुपर्छ। मैले केही भनेन। सिर्फ उहाँको स्पर्शलाई स्वागत गरिरहेकी थिएँ। उहाँले मेरा दुधसँग निकै मित्रता गाँसिसक्नु भएको थियो। सुमुम्याउने, मुसार्ने र चुस्ने गरिरहनु हुँदा मलाई निकै आनन्द लागिरहेको थियो। म पनि बेला बेलामा आफ्ना दुध सुमुम्याउन पुथे। निकै कसिला थिए मेरा दुध। अनि उहाँले मेरो ओठमा चुम्बन गर्नुभयो। बेसरी ओठ चुस्नुभयो। मैले आफ्नो जरेरोले उहाँको ओठ ठेल्ने कोसिस गरेँ तर उहाँले मेरो जरेरो नै आफ्नो मुखमा हुलेर चुस्न थाल्नुभयो। अनि उहाँले मेरो पेन्टी खोल्नुभयो र पुती सुमुम्याउनुभयो। पुती वरिपरिका रौन मुसार्न थाल्नुभयो। अनि बेलाभक्त औँला छिराउने गर्नुहुन्थ्यो। दुवै हातले पुती फट्याए हेर्दै औँलाले पुतीको दिल मार्नुभयो। अङ्कल अझै मार्नु न, मज्जा लाग्यो, मैले आनन्द मान्दै भने। उहाँले कुनै दाग मेन लागेझैँ मार्नुभयो। म मदहोस भइसकेकी थिएँ। 16 वर्षीय जवान केटीसँग स्वतन्त्र रूपमा खेल्न पाउँदा उहाँ पनि सायद मक्ख पर्नु भएको थियो। मलाई पनि उहाँ जस्तो पाको मान्छेलाई आफ्नो शरीर सुम्पन पाएकोमा ढुक लागिरहेको थियो। किनकि उहाँले पहिला पनि कुनै जोरजबरजस्ती गर्नुभएको थिएन। मेरो पीडाको ख्याल गरेर उहाँले त्यतिबेला मलाई नचिकिकन छोड्नु भएको थियो।
फेरि मैले एक पटक त आफ्नो पुतीमा श्रीरामको लाडो पुरै हुलिस्केकी थिएँ। यसपटक ममा आत्मविश्वास बढेको थियो। म विनोद अंकलको लाडोलाई सर्लक आफ्नो पुतीभित्र मिल्ने समयको प्रतीक्षामा थिएँ। तर अझै पनि डर थियो, किनकि विनोद अंकलको लाडो श्रीरामको तुलनामा झन्डै दोब्बर मोटो थियो। श्रीरामको लाडो त बल तल्ल छिरेको ठाउँमा यसलाई कसरी थेग्ने होला भन्ने डर स्वाभाविक थियो। उहाँले मेरो प्रतीक्षाको घडी अन्त्य गर्ने सुर कस्नुभयो। अंकल, अलि बिस्तारै गर्नुस् है, दुख्छ। मैले सुरुमै उहाँलाई सचेत तुल्याएँ। धत लाटी, तम जवान भइसकेकी छस् नि, तेरो प्वालमा अब जत्रोसुकै हतियार छिन सक्छ। पहिला जस्तो बच्चा हैनस् नि, छोराछोरी जन्माउन समेत सक्ने भइसकेकी छस्। उहाँले भन्नुभयो। उहाँको कुरा सुनेर मेरो आत्मविश्वास अझ बढ्यो। अनि म उहाँको लाडोको सामना गर्न तयार भएँ। उहाँले बिस्तारै छिराउन थाल्नुभयो। सामान्य दुखाइको अनुभव भयो, तर केही बेर उहाँले तलमाथि गर्दै हल्लिएर आफ्नो हतियार स्वात्तै पसाउनुभयो। अनि दनादन पेल्न थाल्नुभयो। मलाई बल सेक्सको स्वाद थाहा भयो। आफू जवान भइसकेकोमा म विश्वस्त भइसकेकी थिएँ, किनकि मैले दुईवटा पुरुषसँग यौन सम्पर्क गरिसकेकी थिएँ अनि सेक्सको मजा पाइसकेकी थिएँ। मेरो रहनसहन र फेसनमा सोही अनुसार परिवर्तन भइसकेको थियो। बाटोमा हिँड्दा पुरुषको दृष्टि आफूमा परेको देखा मलाई आनन्द र गर्व लाग्थ्यो। उनीहरू मलाई तलदेखि माथिसम्म लोभले हेर्ने गर्थे। सायद उनीहरू मसँग नजिक हुन चाहन्थे। मसँग यौन प्यास मेटाउनु उनीहरूको धोको हुने गर्थ्यो होला। एक दिन मेरी साथी दीपालाई भेट्न म सिमरा गएँ। धेरै दिन भइसकेको थियो हामीबीच भेट नभएको। उसको कोठामा बसेर हामी रमाइला कुरा गर्दैथ्यौँ। उसलाई रश्मि भन्ने साथीले फोन गरेकी छ भन्दै उसको मम्मी बोलाउन आउनुभयो। हामी एउटै क्लासमा पढ्ने साथी भएकाले उसका सबै साथी मेरा पनि साथी थिए। तर रश्मि नाम गरेको साथी मैले चिन सकेन। फोनमा कुरा गरिसकेर ऊ फर्किएपछि उसलाई मैले सोधेँ, रश्मि भनेको को हो? उसले मेरो प्रश्नको जवाफ नदिएकनै टाने कोसिसमा भनी, छादैन यार। मलाई उसको कुराले चित बुझेन। अनि सोधेँ, मैले नचिने पनि तेरो साथी छन् र? तर पनि उसले रश्मिको बाउटमा राम्ररी भनेन। मैले कर गरेरै सोधेँ, भन्न को हो? मैले चिनु नहुने हो र? अनि उसले भनी, सिमराकै एक आइमाई हो, कोही गेस्ट आएको छ रे। त्यही बे एक घण्टामा आउनु भनेर बोलाएकी। छक्क मान्दै मैले फेरि सोधेँ, उसको गेस्ट आउँदा तलाई किन बोलाउनु पर्यो? उसले मलाई सबै कुरा नपताई सुखै पाइन्। अनि भनी, एउटा गेस्टसँग बसेर 3-4 घण्टा बिताउँदा 5000 पाइन्छ यार। आफूलाई पनि मज्जा अनि पैसा पनि हुने। उसको जाने बेला भइसकेको थियो। उसले भनी, बरु हिँड, तँलाई पनि म चिनाइदिन्छु। मलाई उसको कुराले दोधारमा पार्यो। उसको घरबाट सँगै निस्कियो, तर बाटोमा उसले धेरै कर गरेका कारण म पनि उसँगै गएँ। गाउँबाट अलि पर एक तले एउटा घरमा हामी पस्यौँ। 5 कोठे सो घरको बैठक कक्षमा प्रवेश गर्नासाथ एउटी आइमाई र दुई पुरुष देखियो। अरू कोठा बन्द थिए। ती पुरुषले बियर पिएका थिए अनि आइमाई चाहिँ मासु चिउरा खाँदै थिए। बस दीपा, ऊ को हो नि? आइमाईले सोधी। दीपाले जवाफ दिई, यो मेरो साथी हो, कविता। हामी एकातिरको सोफामा बस्यौँ। मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। सामुन्ने बसेका दुई पुरुषले मलाई र दीपालाई पालैपालो बुझ्दै नजर लगाइरहेका थिए। केही खाने हो? आइमाईले हामीतिर हेर्दै सोधी। भर्खर खाना खाएको, भइगयो केही नखाउँ, दीपाले भनी। यत्तिकैमा एउटा पुरुषले भन्यो, चिसो लिए भइहाल्छ नि, कुल भए बस्न। आइमाई जुरुक उठे पल्लो कोठामा गई एउटा कोक लिएर आई। ऊ पनि मेम्बर नै हो? आइमाईले मतिर इशारा गर्दै दीपासँग सोधी। अनि दीपाले भनी, होइन, मेरो घरमा आएकी थिए अनि यहाँसम्म मसँगै आएकी। कुरा मिले मेम्बर बनाए भइहाल्छ नि, अर्को पुरुषले भन्यो। अनि दीपालाई त्यो आइमाईले पल्लो कोठामा लिएर गई। म ती दुई पुरुष सामु एक्लै भएँ। उनीहरूको मुखमा हेर्न सकिरहेकी थिइनँ। किन लजाएको? लाज मान्नु पर्दैन, हामी पनि मान्छे नै त हौँ नि, एउटाले भन्यो। हैन, मैले यति मात्र भने। उनीहरूले बियर सिध्याए।